नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारमाथिका शंकाहरू आकाशिन थालेका छन्। सरकारमाथि लाग्ने आरोप र सत्तारूढ दलभित्रैबाट हुने छेडखानी चरितार्थ हुने त होइन शंका छ। विद्युत बक्यौता नतिर्ने उद्योगीहरू ढुक्कले आफूलाई प्रतिष्ठित उद्योगीको रूपमा चिनाउँदै राज्यसँग कुम जोड्दै राज्यलाई नै नोक्सानी पुर्याइरहेका छन्। मन्त्रालय उठे जवाफ दिन्छ, विद्युत प्राधिकरण बक्यौता उठाउने सुरु नै गर्दैन। सरकारमाथि ठूलो राजस्व छल्न षड्यन्त्र गर्ने निजी क्षेत्रको दूरसञ्चार प्रदायक एनसेलले किस्ताबन्दीमा सरकारलाई तिर्नुपर्ने राजस्व तिर्न छुट पाउँछ। सर्वसाधारणले यस्तो कुरामा फाइनमाथि फाइन तिर्नुपर्ने स्थिति छ, सेवा नै अवरुद्ध हुने गर्छ। सरकारले भनिरहेको सुशासन, राजनीतिक स्थिरताको नाममा जस्तोसुकै जब गरे पनि स्थिति बसाल्न सकिएन, कानुनको पालना गरिएन भने केही पनि हुनै सक्दैन। हुने भनेकै भ्रष्टाचार, बेथिति र चरम अन्याय हो। अहिले भइरहेको पनि यस्तै छ। ऊर्जा मन्त्री दीपक खड्काको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यसँगको सम्बन्ध खास सुमधुर छैन। बक्यौता नउठाउने भनेको छैन भन्दै मधुरो निर्देशन दिन थालेका छन्, तर बक्यौता उठाउने मनसाय भने देखिन्न। यसरी सुशासन आउला, मनपरी रोकिएला, कानुनको पालना होला? जवाफ हो अह हुन्न। सरकार बलियो छ, ठुला दल मिलेर बनेको सरकार स्थिर पनि छ, तर सुशासन कायम गराउने मामलामा होस् वा कार्य सम्पादनलाई रफ्तारमा लैजानका निम्ति नै किन नहोस्, सरकार कमजोर छ, निर्दोष छ, काम गर्नै नसक्ने अवस्थामा छ। प्रधानमन्त्रीज्यू अझ पनि आँट गर्ने बेला भएन र धमाधम राष्ट्रको पक्षमा काम गर्ने बेला भएन र बेलैमा सोच्न आवश्यक छ। अब न्यूज 8 हेडलाइन्स। भारत भ्रमणको औपचारिक निम्तो बोकेर आएका भारतीय विदेश सचिवको राजनीतिक भेटघाट तीव्र। राष्ट्रपतिदेखि प्रचण्डसम्मलाई नै सहजै भेट, ओलीको भ्रमण अर्थपूर्ण हुने विश्लेषण। दल र नेताहरूका थरीथरीका अभिव्यक्तिले जनतामा नै निराशा छाउने खतरा। अभिव्यक्तिबाटै घोचपेच तीव्र, राजनीतिक एजेन्डामा हुनै सकेन छलफल। अंग्रेजलाई जितेको खुसीमा पाल्पामा 206 वर्षदेखिको रणउज्जेश्वरी भगवती जात्रा मनाइयो। सिन्दुर जात्रासहित रथलाई नगर परिक्रमा गराइयो। कोशीमा पनि राधाकृष्ण रथयात्रा सम्पन्न। टोलटोलमा पुग्ने विद्यार्थीलाई पढ्दै कमाउँदै गर्ने अवसर दिँदै पोखराको लेक सिटी कलेज। पढ्दै कमाउँदा विद्यार्थी पनि हर्षित, व्यावहारिक शिक्षामा जोड दिएको कलेजको दावी। र अस्ट्रेलिया पुगेको क्रिकेट टोली लयविहीन भन्दा पराजय चरणबद्ध। स्थानीय क्लबलाई समेत जित्न नसक्दा निराशा, कप्तान र प्रशिक्षकको रणनीति समेत फेल। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणा दिन नेपाल आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले राजनीतिक भेटघाट तीव्र पारेका छन्। मिश्रीले नेपालमा राष्ट्रपति, प्रधानमन्त्री, कंग्रेस सभापतिदेखि शीर्ष राजनीतिक नेतृत्वसँग भेटवार्ता गरेका छन् भने उनी सोमबार फर्किनेछन्। के भारतको यस निमन्त्रणाले दुई देशको सम्बन्धलाई नयाँ आयाममा लैजान सहयोग गर्न सक्ला त? एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गर्दैछन्। भारत भ्रमणको औपचारिक निम्तो नै पाएका ओलीले भ्रमण 2 दिनको राख्ने बताइएको छ। भ्रमण भने यस अघिका प्रधानमन्त्रीले प्राय जाने ठाउँ भारतको राजधानी नयाँ दिल्लीमा नभई भारतको बोधगयामा हुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणा लिएर काठमाडौँ आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि उच्च राजनैतिक भेटमा देखाएको सक्रियताले समेत दुई देशबीचको सम्बन्धका आयामबारे विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। मोदीको निमन्त्रणा लिएर आएका मिश्री सोमबार भारत फर्किनेछन्। आइतबार उनले विभिन्न राजनैतिक दलका नेता र राष्ट्रपति रामचन्द्र पौडेललाई समेत भेटेका छन्। भारतीय सेनाको विशेष विमान मार्फत काठमाडौँ ओर्लिएका मिश्रीले नेपालमा कसलाई भेटे त? राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेललाई मिश्रीले राष्ट्रपति निवास शीतल निवासमै पुगेर भेटेका छन्। राष्ट्रपति पौडेलसँगको भेटमा मिश्रीले भारतको तर्फबाट केही सन्देश सुनाएको र दुई देशको सम्बन्धको बारेमा चर्चा गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गरेका मिश्रीले सिंहदरबारमा भेटेका छन्। भेटमा अन्य सरकारी अधिकारी समेत सहभागी रहेका थिए। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आएका मिश्रीले ओलीसँग शिष्टाचार भेट गरेका हुन्। मोदीको सन्देश लिएर आएका मिश्रीले प्रधानमन्त्री ओलीलाई निमन्त्रणा पत्र समेत हस्तान्तरण गरे। ओली यही भदौ 31 गते भारत भ्रमणमा जाने तयारीमा छन्। शेरबहादुर देउबा। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबालाई समेत भारतीय विदेश सचिव विक्रम मिश्रीले बुढानीलकण्ठमै पुगेर भेटेका छन्। देउबा ओली पछिको वेटिङ प्रधानमन्त्री समेत हुन्। मिश्रीले वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका देउबासँग गरेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पुष्पकमल दाहाल प्रचण्ड। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डलाई समेत भारतीय विदेश सचिव विक्रम मिश्रीले भेटेका छन्। मिश्रीले मुख्य दलका शीर्ष नेतालाई सहजै भेटेका हुन्। उसो त प्रचण्ड भारत भ्रमणमा गएका बेला गेरु वस्त्र धारणदेखि पूजापाठमा समेत सहभागी भएर मोदीसँगको सम्बन्धबारे प्रष्ट पारिसकेका छन्। मोदीसँग निकट रहेका प्रचण्डसँग विदेश सचिवको भेटलाई कूटनीतिक क्षेत्रमा समेत अर्थपूर्ण मानिएको छ। मिश्रीले नेपाल भ्रमणको क्रममा शीर्ष नेताहरूलाई भेटेका छन्। सहजै उपलब्ध हुने नेपालका नेताहरूले के कसरी छलफल गरे भन्ने विस्तृत सार्वजनिक नभए पनि यसको दूरगामी प्रभाव भने पर्ने चर्चा रहेको छ। ओलीको यात्रा सेनाको विमानबाट। प्रधानमन्त्री केपी शर्माको भारत भ्रमण नेपाली सेनाको विशेष विमान मार्फत हुने चर्चा चलिरहेको छ। यसअघि हिमालय एयरलाइन्सलाई नै रोज्ने गरेका प्रधानमन्त्री ओलीले सेनाको विमानमा भारत जाने योजना बनाएका हुन्। नेपाल एयरलाइन्सलाई सकेसम्म नरोज्ने गरेका ओलीले सेनाको विमानमा भारत भ्रमणमा जाने र बुद्धको ज्ञान प्राप्त गरेको स्थानमा ओली मोदी भेट हुने यस क्षणलाई महत्वका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजनीतिक दलका नेताहरूले दिने अभिव्यक्तिमा लगाम नै हुन्न। नेताहरूले दिने अभिव्यक्ति, दाबी र राजनीतिक घुसपेचले जनतामा आक्रोश फैलाइरहेको छ भने राजनीतिप्रति नै निराशा फैलिने खतरा बढ्दै गएको छ। नेताहरूले राजनीतिक एजेन्डा भन्दा पनि किन दाउपेचमा होमिने काम गरिरहेका छन् त? एक रिपोर्ट।
राजनीतिक दलका शीर्ष नेताहरूले दिने अभिव्यक्तिले कहिलेकाहीँ सर्वसाधारणहरू झुक्किने गर्छन्। उनीहरू अनौठो वाद विवादमा फसिरहेका देखिन्छन्। सत्ता पक्षले प्रतिपक्षलाई र प्रतिपक्षले सत्ता पक्षलाई लखेट्ने हदैसम्मको प्रयास उनीहरूको जारी रहेको हुन्छ, जसका कारण राजनैतिक संस्कार भन्दा पनि कसले कसलाई निचो देखाउने भन्नेमै विषय जोडतोडले उठेको देखिन्छ। यी र यस्तै कारणले गर्दा सर्वसाधारणमा राजनीति, दल र नेताहरूमाथिको आक्रोश रोकिन सकेको देखिन्न। समाजले विश्वास गर्ने पात्रहरूले समेत अराजकतालाई प्रश्रय दिइरहेको देखिन्छ। कंग्रेसमा संस्थापन इतर पक्षका नेता शेखर कोइरालाको यो अभिव्यक्ति नियालौं।
एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्।
शेखरले कसेको यो व्यङ्ग्य झट्ट हेर्दा सही लाग्छ। जग्गा जमिनमा हुने विवादको क्रममा एमाले कहीँ न कतै जोडी नै रहेको देखिन्छ। भूमि विधेयकदेखि गिरिबन्धु जग्गा वा यति प्रकरणमा समेत जोडिन पुग्नुले प्रश्नहरू स्वाभाविक जस्ता लाग्छन्। तर के शेखरले दिएको यो अभिव्यक्तिले सुशासन कायम गराउन काम गर्छ? यस्तो देखिन्न। प्रश्न उठ्ने तर निवारण नहुने विषयले जनतामा आक्रोश बाहेक केही पनि देख्न सकिएको छैन। राजनैतिक दलका नेताहरूले दिने यस्ता अभिव्यक्तिको चाङमा अन्य दल र नेताहरू पनि थुप्रै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई सभापति मात्र मानिरहेको छैन, प्रतिशोधको रटान पनि लगाइरहेको छ। जबकि रवि आफैले आफ्नो भागमा पर्ने बिगो तिरेर छुट्न पाऊँ भन्दै अदालतमा निवेदन दिएको स्थिति छ। तर पनि रासोपाले 2084 को निर्वाचनमा 190 सिट ल्याउने हुंकार दिइरहेको छ।
उहाँहरूको मनमा अहिले के ढ्याङ्ग्रो पिट्न थाल्यो भने यहाँ 19 को सट्टा 190 आउने भए यिनीहरू 19 को सट्टा अब 84मा 190 हुने भए। 19ले त 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रतिनिधि सभामा हुँदो हुँदो के हुन्थ्यो होला?
कार्यक्रम हुन्छ सुरक्षा निकायको। प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गर्छन् अमुक राजनीतिक दल र नेताहरूमाथि आक्रोश पोख्दै। प्रधानमन्त्रीले सुरक्षा निकायको कार्यक्रममा गर्ने भाषण कस्तो हुने, सुरक्षा निकायको मनोबल उच्च राख्नका निम्ति कस्ता योजना दिने, सरकारले सुरक्षा निकायलाई कसरी सबलीकरण गर्दैछ भन्ने जस्ता कुरा गर्ने वा अमुक दलका नेताहरूमाथि टिप्पणी गर्ने सीमा कति पनि देखिन्न।
हाम्रो देशलाई समृद्ध बनाउँ। हामीले नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने ढिला भइसकेको छ। अब समय भयो भने ढिला भइसकेको छ। त्यसकारण सबैको म यस बाटोतिर, यस दिशातर्फ ध्यान आकर्षण गर्न चाहन्छु।
लामो समयसम्म राजनीतिक तरमाराहरू आफूमा केन्द्रित राजनीति कसरी फर्काउन सकिन्छ भन्ने ध्याउन्नमा हुँदा ठूला भनिएका दल र नेताहरूमाथि हाम्रा नेताहरू निर्मम पेश हुन्छन्।
नेपाल निर्माण हुँदा जुन जगमा नेपाल निर्माण भएको हो सो जगमा नेपालको शासनै चलाइएन के? अरे नेपाल जसरी निर्माण भयो सोही आधारमा नेपालको शासन चलाउनु पर्थ्यो, नेपालको संविधान निर्माण हुनु पर्थ्यो। त्यही नभएर त समस्या आएको देशमा।
बच्चाको बाबुआमा मसँग बिहान बेलुका हुनुहुन्छ, मेरो परिवारको बच्चा मर्यो, मलाई भन्छन् बच्चाको हत्यारा हत्यारा हत्यारा। हामी मान्छे नमार्ने थारूहरू हत्यारा भयौँ, मान्छे मार्नेहरू उनैसँग छन्, फेरि सँगसँगै छन्, उसले मार्यो पनि भन्छन्। बडा पीडा छ दाइ, न्याय मरेको देश, न्याय त छँदै छैन। अब विद्रोह गरौँ, के का लागि विद्रोह गर्ने, कसलाई मार्नलाई विद्रोह गर्ने?
राजनैतिक दाउपेच र तानातान असाध्यै तीव्र बनिरहेको छ। यसका निम्ति प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको यो अभिव्यक्तिलाई पनि हेरे पुग्छ।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा, झुट, बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको। नराम्रा कामहरू गति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ।
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
भ्रष्टाचारको ग्राफ घट्न सकेको छैन। दिन प्रतिदिन भ्रष्टाचार बढ्दो क्रममा रहेको छ। तर नेताहरूले भ्रष्टाचार नियन्त्रणका लागि एकजुट हुनुको सट्टा एकले अर्कोलाई आरोप लगाउने बाहेक केही गर्ने छाँट देखाउने स्थिति देखिँदैन। यस्तै अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि कम देखिन्नन् व्यङ्ग्य कस्ने शैलीमा। स्वार्थ मिलुन्जेल सहकार्य गर्ने, रातारात भेट्ने, तर झोक चलेका बेला हदैसम्मको टिप्पणी गर्नेमा उनी पनि अग्रपंक्तिमा छन्।
जनता अहिले यति बेला कुन ठिक कुन बेठिक भन्ने बुझ्न कोसिस गरिरहेका छन्। त्यसलाई हामी के भन्न चाहन्छौँ भने यो मान्छेको चेतना अनुसार हुन्छ। हामी झाँक्री सबै खराब भन्दैनौँ। जति बेला विज्ञानको आविष्कार भएको थिएन, मान्छेको चेतना थिएन, अलिकति फेथ हिलिङ भन्छन्, त्यो अलिकति झारफुक गरेर पनि उसको मनोवैज्ञानिक एउटा परिवर्तनको कारणले गर्दा, आत्मसन्तुष्टिको कारणले गर्दा, एउटा अव्यक्त विश्वासको कारणले गर्दा अलिकति रोग निको निको भयो जस्तो पनि हुन्थ्यो।
यस्ता अभिव्यक्तिका चाङमा सबै दल नेताहरूको सक्रिय भूमिका देखिन्छ, जसका कारण सिंगो राजनीतिक प्रणालीमाथि नै जनताले आक्रोश पोख्ने गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँमा विभिन्न थरीका जात्राहरू हुने गर्छन्। अनेक किसिमको जात्राको चर्चा पनि अनेक प्रकारले हुने गरेको छ। कुनै कुनै जात्रा विशेषलाई लिएर नेपाली उखान नै बनेको छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा। काठमाडौँ उपत्यकामा मात्र होइन, उपत्यका बाहिरका जिल्लाहरूमा पनि विभिन्न ऐतिहासिक जात्राहरू हुने गरेका छन्। एक रिपोर्ट।
पाल्पाका तत्कालीन तैनातवाला कर्णेल उजिर सिंह थापाले युद्ध जितेको सम्झनामा विजय उत्सव स्वरूप पाल्पामा निकालिने जात्रा हो रणउजेश्वरी भगवती जात्रा।
विक्रम सम्वत 1871-72मा जितगढीमा भएको अंग्रेजी युद्धमा तत्कालीन कर्णेल उजिर सिंह नेतृत्वको नेपाली फौजले अंग्रेजलाई परास्त गरेको सम्झनामा रथयात्रा निकाल्ने गरिएको छ। तत्कालीन अंग्रेजसँगको युद्धमा भगवतीको भाकल गरी युद्धमा गएका उजिर सिंहले साम्राज्य विस्तारवादको नेतृत्व गरेको अंग्रेज फौजलाई परास्त गरेको खुसियालीमा विजय उत्सव सहित भगवतीको रथयात्रा निकालिने चलन चलेको हो। विक्रम सम्वत 1877 सालदेखि हरेक वर्ष पाल्पामा भगवती जात्रा भव्यताका साथ मनाउन थालिएको छ। नेपाली सेनाकै प्रत्यक्ष संलग्नतामा यो जात्रा निकाल्ने गरिएको छ। सोही जितगढी युद्धको सम्झनामा आइतबार पाल्पा सदरमुकाम तानसेनमा 206औं संस्करणको रणउजेश्वरी भगवतीको रथयात्रा निकालिएको छ। नेपाली फौजले विजय प्राप्त गरेको खुसियालीमा मनाइने जात्रालाई खटयात्रा, भगवती जात्रा, सिन्दुर जात्रा तथा रथयात्राका नामले चिनिन्छ। जात्राका अवसरमा तानसेन भगवती टोलमा रहेको श्री सात रणउजेश्वरी भगवतीको मूर्ति रथमा राखेर सिन्दुर जात्रा गरिएको हो। कुमाल जातिका जवानले आइतबार अपराह्न 12:30 भगवतीको प्रतिमूर्ति राखिएको रथलाई उठाएर नगर परिक्रमा गराएका थिए। पाल्पामा रथयात्राका दिन स्थानीय बिदा दिने गरिएकोमा पछिल्लो समय प्रदेश सरकारले नै सार्वजनिक बिदा दिने गरेको छ। उता मोरङको विराटनगरमा आइतबार नै ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको नयाँ रथयात्रा निकालिएको छ। विगत 94 वर्षदेखि मनाइँदै आएको विराटनगरको राधाकृष्णको रथयात्रालाई पूर्वी नेपालकै प्रमुख पर्वका रूपमा लिने गरिन्छ। 58औं संस्करणमा निकालिएको रथयात्रामा हजारौं भक्तजनहरू सहभागी भएका थिए। विक्रम सम्वत 1988देखि विराटनगरवासीले प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगर वडा नम्बर 1 पोखरिया स्थित राधाकृष्ण मन्दिरबाट राधाकृष्णको युगल जोडी सहितको रथयात्रा निकाल्ने परम्परा रहिआएको छ। यसपटक 21 फिट अग्लो 7 टन बराबरको नयाँ रथमा भगवान श्रीकृष्ण र राधाको युगल जोडीलाई विराजमान गराएर रथयात्रा गरिएको छ। राधाकृष्ण रथयात्रालाई कोशी प्रदेश सरकारले पनि उत्तिकै महत्त्व दिने गरेको छ।
रथयात्रालाई हामी एउटा अन्तर्राष्ट्रियकरण गर्दै यो नेपालको सिंगो पहिचानको रूपमा स्थापित गर्ने प्रयास गर्नेछौँ र यो राधाकृष्ण रथयात्रालाई ऐतिहासिक बनाउने मात्र होइन, यसको माध्यमबाट हाम्रो पर्यटकीय गन्तव्य, पर्यटकीय एउटा महत्त्वलाई उजागर गर्दै नेपाल धार्मिक पर्यटनको लागि पनि विश्वको सबैभन्दा उत्कृष्ट स्थान हो। यहाँ सबै धर्म र सम्प्रदायका मान्छेहरू आफ्नो पर्यटकीय गन्तव्य बनाएर आउन सक्छन् भन्ने कुरालाई हामी स्थापित गर्न चाहन्छौँ।
रथ तान्ने डोरी छोएमा आफूले गरेको पापबाट मुक्ति पाइने भन्ने विश्वासले डोरी छुनकै लागि भक्तजनहरू बीच तछाड मछार्ने हुने गर्दछ। नेपालमै ठूलो मानिने रथयात्रामा भारतबाट समेत धर्मानुरागीहरूको उपस्थिति हुने गरेको छ। रथयात्राको दिन आइतबार कोशी प्रदेश सरकारले झापा, मोरङ र सुनसरी जिल्लामा सार्वजनिक बिदा दिएको छ। यस्तै कृष्ण जन्माष्टमीको अवसरमा सप्तरीको सदरमुकाम राजविराजमा पनि आइतबार नै भव्य रूपमा रथयात्रा निकालिएको छ। यात्रामा झण्डै 10,000 भक्तजनहरू सहभागी भएका थिए। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा तयार पारेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै कनेक्टेड।
भिजालको पाइप लिक प्रुफ अनि साँच्ची।
Abarjana Trading Private Limited.
Everest momo masala, टेस्टमा best Everest.
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
पूर्ण आयु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, काठमाडौँ। हिम्स शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, सामाखुसी, काठमाडौँ।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
घर खोज्ने काम मुहाल अरार हुन्छ, घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साउजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको।
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साउजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण केबल कार। जो टेस्टको शौकिन छ उसलाई चाहिन्छ केही स्पेसल। एभरेस्ट गरम मसाला हाल्नुहोस्, मिलाउनुहोस् अनि बन्छ स्पेसल टेस्टी खाना तयार। टेस्टमा बेस्ट एभरेस्ट।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाटप, सब ठिकठाक।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चाङ।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शाइनदार घर, वर्षौं वर्ष।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामी निरन्तर न्युजमा छौँ। सरकारले आफ्नो नीति तथा कार्यक्रममा विद्यार्थीहरूका लागि भनेर पढ्दै कमाउँदै कार्यक्रम अघि सारेको थियो। यस नीतिमा सरकारले कसरी काम गरेको छ त्यो देखिएको त छैन, तर पोखराको लेकसिटी कलेजले भने आफ्ना विद्यार्थीका लागि पढ्दै कमाउँदै परियोजना प्रभावकारी बनाउने गति समातेको छ। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
कलेजको ड्रेसमा देखिएका यी विद्यार्थी अहिले नमुना विद्यार्थी भएका छन्। बिहान कलेज आउँछन् र कलेज सकिएपछि कलेजकै ड्रेसमा टोल टोलमा वडा कार्यालयमा पुग्छन्। त्यसरी पुग्नु प्रयोगात्मक अभ्यासका लागि भने होइन। यसरी टोल टोलमा गए बापत कलेजले यिनीहरूलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक दिन्छ। यसरी पढ्दै कमाउँदै गर्ने कार्यलाई परियोजनाकै रूपमा सञ्चालन गरेको छ पोखराको Lake City College and Research सेन्टरले। परियोजना अन्तर्गत कलेजका विद्यार्थीहरूले पोखराका विभिन्न सङ्घ संस्था र समुदायमा पुगेर व्यावहारिक ज्ञान र सिप सिक्ने तथा सामाजिक कार्य गर्ने गराउने गर्छन्। तर यस सँगसँगै विद्यार्थीहरूले पोखराका विभिन्न अध्ययन र अनुसन्धान समेत गर्नेछन्। स्नातक तहको बीएसडब्ल्यू र बीबीएस तर्फका विद्यार्थीहरू पहिलो चरणको यो परियोजनामा जोडिएका छन्। पढ्दै कमाउँदै गर्न पाउँदा विद्यार्थीहरू निकै हर्षित छन्।
अनि देशैभरिको कलेजले चाहिँ यो पढ्दै कमाउँदै भन्ने योजना चाहिँ अब प्रयोगमा लिएर आयो भने चाहिँ 12 सकिने स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ विदेशिनी कल्चर चाहिँ अलि रोकिन्थ्यो होला भन्ने चाहिँ लागिरहेको छ। अनि मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ यो पढ्दै कमाउँदैको पार्ट हुनमा चाहिँ।
हजुर, मलाई चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो। हामी चाहिँ अब स्टुडेन्ट भएको हिसाबले चाहिँ अब पहिल्यैबाट चाहिँ हामीले चाहिँ अब बाबा मम्मीसँगै अब पकेट मनीदेखि त लिएर सबै कुरा मागेरहरू चलाउनु पर्ने हुन्थ्यो नि त। तर अब त्यो मात्रै नभएर चाहिँ हामीले चाहिँ यहीँ कलेजले नै अब पढ्दै कमाउँदै भनेर ल्याएपछि चाहिँ हामीले यहीँबाट पाएको पैसा चाहिँ हामीले यहीँ फी तिरेर पनि अझ एक्स्ट्रा खाजा खर्चहरू बनाएर पनि अनि हामी चाहिँ आफैले नै के सबै अब यो कलेज फीहरू यताउति घरमा पनि नमागिकन त्यो चाहिँ गर्न सकिन्छ। यो चाहिँ त्यही भएर मलाई एकदम राम्रो लाग्यो।
हरेक दिन कलेजमा उनीहरूलाई कहाँ जाने के गर्ने भनेर प्रधानाध्यापकले जानकारी गराएर पठाउने गर्छन्। विद्यार्थीले पनि हरेक दिनको रिपोर्ट बनाएर बुझाउनु पर्छ।
तपाईँहरूलाई चाहिँ समाजमा कसरी घुलमिल हुने र कसरी काम गर्ने र कसरी चाहिँ हरेक वडादेखि लिएर जिल्लासम्म स्कुल क्षेत्रमा क्याम्पस क्षेत्रमा तपाईँहरू अगाडि बढ्नको लागि चाहिँ यसले ठुलो चाहिँ मद्दत गर्छ यो परियोजनाले। र त्यसको लागि तपाईँहरूले हामीले चाहिँ अब अस्तिबाट यो चाहिँ कार्यक्रम चाहिँ सुरु गरेका छौँ र यो तपाईँहरूले चाहिँ विशेष गरी चाहिँ यहाँ क्याम्पससँग सम्पर्क गरेर केही अप्ठ्यारो पऱ्यो भने तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ। कहीँ स्कुलमा जाँदा आउँछन् त्यो बाधा अडचन आइरहेको छ, त्यसलाई समस्या त्यो लर्निङ बाई डुइङ हो जिन्दगी भनेको, सिक्दै गर्ने हो। त्यस कारण तपाईँले त्यहाँ कुनै समस्या नभए एकदम एकदम जाने बित्तिकै हाम्रो एसएनटी भन्ने एउटा हामीले पढाएका थियौँ क्लासमा, स्माइल, नमस्ते र thank you जो गर्नु भने जतिसुकै तपाईँहरू नयाँ ठाउँमा गयो भने तपाईँहरूलाई चाहिँ के हुन्छ त्यो इन्भाइरोमेन्ट।
विद्यार्थीले सैद्धान्तिक ज्ञान मात्र होइन, व्यवहारिक ज्ञान र सिप पनि सिक्नुपर्छ भन्ने अवधारणा अनुसार नयाँ कार्यक्रम सुरु गरेको र यो कार्यक्रम विद्यार्थीलाई सैद्धान्तिक कुरा कसरी व्यवहारमा उतार्ने भन्नका लागि कार्यक्षेत्रमै पठाएर काम गर्ने तरिकाहरू सिकाउन उत्कृष्ट हुने कलेजका अध्यक्ष प्राचार्य डाक्टर विश्व कल्याण पराजुलीको भनाइ छ।
हाम्रो यो पढ्दै कमाउँदैको उद्देश्य पनि समुदायसँग, सरकारसँग, स्थानीय निकायहरूसँग, गैर सरकारी संस्थाहरूसँग कोलाबोरेसन गरेर यो सामाजिक सेवा र पत्रकारिता जस्ता विषयहरूमा मोफसलमा पनि यसको हब बनाउने हाम्रो उद्देश्य हो।
पहिलो चरण अन्तर्गत 6 जना विद्यार्थीलाई पढ्दै कमाउँदै अभियानमा जोडे पनि बिस्तारै यो संख्या बढाउँदै लैजाने तयारी छ। त्यस सँगसँगै सरकारी निकाय, स्थानीय तह तथा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर पढ्दै कमाउँदै अभियान विस्तार गरिने कलेजको भनाइ छ। यो अभियानले कलेज फी तिर्नदेखि व्यक्तिगत खर्च धानिएको तथा यसलाई सबै कलेजले सञ्चालन गरेदेखि कक्षा 12 पढ्ने बित्तिकै विदेशीको संख्या घट्ने विद्यार्थीको बुझाइ छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
सन् 2003मा WHOले 100 भन्दा बढी रोगमा अकुपञ्चर उपचार प्रयोग गर्न मिल्ने सुझाएपछि हाल अकुपञ्चर थेरापी नेपालमा विस्तार हुँदै गएको छ। हाड जोर्ने, दुख्ने लगायत बिरामीका लागि अकुपञ्चर विधिबाट उपचार गर्दा लाभ भएपछि अकुपञ्चर थेरापीमा आकर्षण बढेको हो। अकुपञ्चर थेरापी लिँदा अकुपञ्चरकै विशेषज्ञ चिकित्सकबाट यो थेरापी लिए मात्र नतिजा राम्रो आउने विज्ञ बताउँछन्। एक रिपोर्ट। आयुर्वेद तथा वैकल्पिक टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, दीर्घरोगको मूल उपचार, पञ्चकर्मको शुद्ध यात्रा, आयुर्वेदको प्राचीन ज्ञान, पूर्ण आयुमा स्वास्थ्यको पुनर्जन्म। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा, साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपञ्चर हस्पिटल। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, सामाखुसी, काठमाडौँ।
पछिल्लो समय अकुपञ्चर धेरै नै विकसित र तथ्यपरक हुँदै आएको छ, जसका कारण विश्व स्वास्थ्य संगठन WHOले पूर्ण रूपमा मान्यता पनि दिएको छ। WHOले सन् 1979मा अकुपञ्चर प्रयोग गरेर निर्मूल पारिने समस्याहरूको तालिका नै प्रकाशन गरेको थियो, जसमा 43 रोग समावेश गरिएको थियो। हाल काठमाडौँ उपत्यकामा अकुपञ्चर अस्पतालहरू यो थेरापी लिन देश विदेशबाट आउनेको संख्या बढेको अस्पतालको पनि तथ्याङ्क छ।
हाम्रो ब्लू लोटसको सेवा लिनको लागि अहिले जस्तो नेपालका 77वटै जिल्लाबाट आउनुहुन्छ। यो सँगसँगै विदेशका करिब 60 भन्दा बढी विदेशी मुलुकहरूबाट नेपाली तथा गैर नेपाली नागरिकहरू हाम्रो सेवा लिन आउनुभएको छ। र यो पछिल्लो दिनमा जब पछिल्लो 2-3 वर्षको इतिहास हेर्दाखेरि बिरामीहरूको माग र यो उपचारप्रतिको उहाँको चासो चाहिँ ह्वात्तै बढेको हामीले पाएका छौँ।
अकुपञ्चर थेरापीबाट उपचार गरेपछि औषधि सेवन गर्न पनि नपर्ने, साइड इफेक्ट पनि नभई स्वास्थ्य समस्या निर्मूल भएको बिरामीहरू बताउँछन्।
म अहिले हिँड्नै सक्दिनँ थिएँ, आज म 20 दिन भयो यहाँ आएको, मेरो सब निको भइसक्यो अहिले। एकदम राम्रो रहेछ। पहिला त सुई घोच्ने भन्ने डर लाग्थ्यो नि त, ब्लड निकाल्दा पनि डर हुन्थ्यो नि त होइन, अनि अहिले त एकदम राम्रो छ मलाई। अब 1% मात्रै बाँकी छ मलाई दुखाइ।
हिँड्न नि असिलो हुने, यो खुट्टाहरू एकदम गाह्रो भएर अनि पछि टिकटकतिर फेसबुकतिर यसमै हेरेँ अनि यहाँ राम्रो छ भनेर धेरैले फिडब्याक राम्रो दिनुभयो। अनि एकचोटि यहाँ आएर गरौँ न भने मेरो आज 15 डेको प्याकेज हो, 15 दिन सकियो, लगभग 95% जति ठिक भएको छ।
अकुपञ्चर चिकित्सा चिनिया चिकित्सा पद्धति अन्तर्गतको चिकित्सा विधि हो। अकु अर्थात् सियो, पञ्चर अर्थात् घोचाइ। यस अर्थमा ससाना सियोको माध्यमबाट छालाका विभिन्न बिन्दुहरूमा गरिने घोचाइ नै सामान्य अर्थमा अकुपञ्चर चिकित्सा हो। अकुपञ्चर चिकित्सा अन्य विभिन्न स्वास्थ्य समस्याहरूमा उपयोगी भए तापनि विशेष रूपले दुखाइ कम गर्नका लागि फाइदाजनक छ। अकुपञ्चरले शरीरमा स्थानीय mechanism, spinal cord mechanism, endogenous opioid circuit mechanism, स्नायु प्रणाली मेकानिजम र स्नायु मांसपेशीगत मेकानिजमबाट काम गर्छ। अकुपञ्चर थेरापी दिने धेरै स्वास्थ्य संस्थाहरू छन्, तर अकुपञ्चरकै विशेषज्ञ चिकित्सकहरूबाट यो थेरापी लिए मात्र नतिजा राम्रो आउने विज्ञ बताउँछन्।
दक्ष व्यक्तिले आवश्यक अकुपोइन्टहरूमा विधिपूर्वक अकुपञ्चर सियो राख्दा त्यसले फाइदा गर्छ। विकसित देश चीन तथा अमेरिका, युरोपका धेरै देशहरूमा अकुपञ्चर थेरापी गर्नेहरूको संख्या बढ्दो छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
करिब 2 दशकदेखि बन्द रहेको वीरगञ्जको कृषि औजार कारखाना पुनः सञ्चालनमा आएको करिब 28 महिनापछि व्यावसायिक उत्पादन सुरु गरेको छ। कृषि प्रधान मुलुकको एकमात्र कृषि औजार कारखानालाई नेपाल सरकारले आवश्यक नठानेर बन्द गरेको थियो। तर सोही कारखानालाई महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालन गरेर कृषिको लागि आवश्यक औजार उत्पादन सुरु गरेको छ। खण्डहरमा परिणत भइसकेको कृषि औजार कारखानालाई आविष्कार केन्द्रले पुनर्जीवित गर्दै राज्यलाई कर समेत तिर्न थालेको छ। पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
नेपाल सरकारले स्वदेशी उद्योगलाई अर्थतन्त्रको मेरुदण्ड भन्ने गरेको छ, तर आर्थिक स्थितिका कारण धराशायी हुन लागेका उद्योगहरूको समस्याप्रति कुनै चासो नराख्दा ती उद्योगहरू बन्द हुने अवस्थामा छन्। आयात प्रतिस्थापन गर्न स्वदेशी उद्योग मैत्री वातावरण बनाउनमा जति ठूलो कुरा गरे पनि राज्यले अहिलेसम्म उद्योग संरक्षणमा कुनै ठोस कदम चाल्न सकेको छैन। त्यसको एक प्रमुख उदाहरण हो पर्साको वीरगञ्जमा रहेको मुलुकको एक मात्र कृषि औजार कारखाना। नाफै नाफामा रहेको यो कारखाना तत्कालीन सरकारको गलत नीतिकै कारण बन्द हुन पुग्यो। कुनै बेला कृषिमा आश्रित सयौं कृषकहरूको सहयोगी बनेको कृषि औजार कारखाना खण्डहरमा परिणत हुनुका साथै यसले देशको अर्थतन्त्रमा समेत प्रतिकूल प्रभाव पारेको थियो। बेला बखतमा निर्वाचनको मुख्य मुद्दा बने पनि जितेर गएका नेताहरूले यो कारखाना बनाउन खासै चासो नदेखाउँदा कारखाना दिन प्रतिदिन जीर्ण र जर्जर बन्दै गएको थियो। तर महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले कारखानाको सञ्चालनको जिम्मा पाएपछि अहिले कृषकहरूमा छुट्टै खुसियाली छाएको छ। केन्द्रले आफ्नो जिम्मामा लिएर कारखाना र त्यहाँ रहेको मेसिनहरूको मर्मत गरेर विभिन्न औजारहरू उत्पादन गरी बिक्री वितरण सुरु गरेको छ। गत 2079 सालमा अर्थ मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच कारखाना सञ्चालन सम्बन्धी सम्झौतामा पहिलो वर्ष सरकारले बजेट उपलब्ध गराउने भनेको थियो। तर शर्त बमोजिम सरकारबाट कुनै सहयोग प्राप्त नभएपछि महावीर पुनले आफ्नो जीवनमा आधारित पुस्तक बिक्री गरेर भएको आम्दानीबाट कारखानामा भारत र चीनबाट laser welding, laser marking, fibre laser sheet cutting जस्ता नयाँ मेसिनहरू खरिद गरी कृषि औजारहरू उत्पादन सुरु गरेको हो। राष्ट्रिय आविष्कार केन्द्रका मेकानिकल इन्जिनियर रितेश देवले अहिलेसम्म 16 लाख बराबरको उत्पादन बिक्री गरिएको जानकारी दिएका छन्।
2082को वैशाखदेखि हामीले अलि हल्का बिक्री वितरण सुरु गरेको छौँ, जसमध्येमा हामीले 15-16 लाखको बिक्री वितरण पनि गऱ्यौँ। जसमध्ये हामीले तपाईँलाई धान रोप्ने मेसिन भयो, हाते म्यानुअल र धान रोप्ने मेसिन भयो, त्यसपछि तपाईँको प्याडी केज will भन्छ, त्यो हाते ट्र्याक्टरमा युज हुने प्याडी केज will भयो, अनि माछाको अन्डाबाट भुरा उत्पादन गर्ने फिस इन्क्युबेटर भयो, अनि बनानाको फाइबर एक्सट्र्याक्टिङ गर्ने मेसिन भयो, अनि लिची टिप्ने अब फ्रुट प्लकर भयो, त्यसपछि तपाईँको लिची अथवा आँप जे पनि टिप्न सकिन्छ फ्रुट प्लकर भयो, त्यसपछि हामीले धान गोड्ने मेसिन जस्ता लगायतका मेसिनहरू चाहिँ हामीले बनाएर चाहिँ बिक्री वितरण चाहिँ गरिरहेको छौँ।
हालसम्म कारखानाको मर्मत सम्भारदेखि सञ्चालनसम्म केन्द्रले आफ्नो 3 करोड 70 लाख रुपैयाँ खर्चेको छ। अहिलेको आधुनिक युगमा प्रविधिको उच्चतम प्रयोग गरी उत्पादन लागत कम गर्नुपर्नेमा बजेट अभावका कारण पुरानै मेसिनहरूको मर्मत सम्भार पश्चात उपकरण प्रयोग गर्ने बाध्यता रहेको देव बताउँछन्।
अटोमेसन चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्नको लागि पनि हाम्रो प्लानिङ हो, तर त्यो इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ लगत चाहिँ धेरै नै लाग्ने, त्यसको लागि बजेट पनि तपाईँलाई 1-2 करोडमा भने हुँदैन, त्यसको लागि तपाईँलाई ठुलै लगानी चाहिन्छ, लगभग तपाईँलाई 50 करोड पनि लाग्न सक्छ। तर त्यो भनेको हाम्रो फ्युचर गोल चाहिँ हो। तर अहिले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब म्यानुअल भए पनि हल्का फुल्का भए पनि अलिकति एउटा चेन्जको रूपमा चाहिँ हामीले चाहिँ गरौँ भनेर चाहिँ लागि परेको छ।
तत्कालीन राजा महेन्द्र शाहले तत्कालीन सोभियत सङ्घको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको संयुक्त लगानीमा विक्रम सम्वत 2024 साल फागुन 28 गते वीरगञ्जमा कृषि औजार कारखानाको उद्घाटन गरेका थिए। कृषि क्षेत्रमा मुलुकलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउने उद्देश्य लिएर सञ्चालनमा ल्याएको उक्त कारखानामा बढ्दो राजनीतिकरण र सरकारको गलत नीतिले बन्द हुन पुगेको कारखानाका सुरक्षा इन्चार्ज मनोहर गौतम बताउँछन्।
नेपाल सरकारको नीति नै बन्यो कि कारखाना सब जति भएका कारखानाहरू चाहिँ निचेन गर्ने नीति भएको कारणले निचेन गरियो यो कारखाना। बिचमा निचेन गरिसकेपछि चाहिँ चलाउने व्यक्ति पनि चाहिँ राम्रो पर्नु भएन, त्यसले गर्दा कारखाना बिचमा बन्द भयो, झन्डै झन्डै 30-32 वर्ष नै बन्द भयो। र त्यसपछि हालमा आएर अहिले यो 3 वर्षदेखि चाहिँ नि राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ अर्थ मन्त्रालयले चाहिँ अब सञ्चालन गर्नको लागि 10 वर्षको लागि चाहिँ सञ्चालन गर्न जिम्मा लगाएको छ।
सम्झौता अनुसार आविष्कार केन्द्रले कारखानाबाट उत्पादित उपकरणको बिक्री गरे बापतको रकम 50% आविष्कार केन्द्र र 50% नेपाल सरकारको राजस्व खातामा पठाउनु पर्नेछ। तर सरकारले कारखाना सञ्चालनमा खर्च नदिएको हुँदा अहिले कृषि उपकरण बिक्रीको रकम केन्द्र आफैले राखेको तर कर भने तिर्ने गरेको गौतमको भनाइ छ।
नेपाल सरकारको लगानी त्यसमा छैन। नेपाल सरकारको लगानी भएको भएदेखि अनि 50% चाहिँ नि नेपाल सरकारलाई फाइदामा र 50% राष्ट्रिय आविष्कार केन्द्रलाई भनेर चाहिँ सम्झौतामा थियो है। त्यो त हुन सकेन। त्यसले गर्दाखेरि सम्पूर्ण लगानी राष्ट्रिय आविष्कार केन्द्रकै छ र बिलिङ पनि उहाँहरूले आफै गर्नुभएको छ। अब काठमाडौँबाट बिलिङ हुन्छ होइन, काठमाडौँबाट बिलिङ हुन्छ, त्यो बिलिङ गरे बापत उहाँहरूले कर चाहिँ नेपाल सरकारलाई चाहिँ कर चाहिँ बुझाइरहनु भएको छ।
देशको अधिकांश ठाउँमा प्रविधिको पहुँच भएसँगै कृषिमा समेत आधुनिक उपकरणहरूको प्रयोग बढ्दै गएको छ। समय र श्रमको कम लगानीमा बढी फल दिने हुँदा अहिले आधुनिक खेतीतर्फ कृषकहरूको आकर्षण बढ्नु स्वाभाविक हो। तर विडम्बना नेपालमा पाइने कृषि उपकरणहरू आयातित छन्, जसका कारण वर्षेनी अरबौं रुपैयाँ देशबाट बाहिरिँदैछ। राष्ट्रिय आविष्कार केन्द्रको कारखानालाई पुनर्जीवित बनाउने कार्य प्रशंसनीय भए पनि यद्यपि कारखानाको सञ्चालन र उत्पादनको अवस्था यस्तै रह्यो भने केन्द्रको प्रयास औजार उत्पादन भन्दा केवल सञ्चालनको लागि मात्रै भएको हो कि भन्ने प्रश्न उठ्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Australia भ्रमणमा रहेको नेपाली क्रिकेट टोली लयविहीन देखिएको छ। निकै तामझामसहित टी20 विश्वकप छनौटको तयारी स्वरूप त्यहाँ पुगेको नेपाली टोली लयविहीन बनेको हो। पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइकसँग 177 रनको लक्ष्य पूरा गर्न नसकेको नेपाल दोस्रो खेलमा बङ्गलादेशसँग 186 रनको लक्ष्य चेस गर्न सकेन। स्ट्राइकसँग 42 रन र बङ्गलादेशसँग 32 रनको हारले घायल नेपाली टोलीमाथि बाँकी 4 खेल जित्नुपर्छ भन्ने चुनौती पनि थपिएको छ। एक रिपोर्ट।
सोमबार बिहान टप एन्ड T20 प्रतियोगितामा नेपाल मेलबर्न स्टारसँग भिड्दा जितको विकल्प हुने छैन, किनकि सुरुवाती दुई खेलको हारको चोट भुलाउन पनि त्यो आवश्यक छ। T20 विश्वकप छनौट तयारी स्वरूप उक्त प्रतियोगिता खेलिरहेको नेपालको कमजोर सुरुवातले स्वयं खेलाडी र दर्शक निराश छन्, तर नेपाललाई त्यति सजिलो भने छैन। यस्तोमा अस्ट्रेलियामा सङ्घर्षरत नेपाली क्रिकेट टोलीबारे चर्चा गरौँ। स्थानीय क्लब र ए टोलीसँग जित्न मुस्किल। 11 टोली सहभागी टप एन्ड T20 प्रतियोगितामा अस्ट्रेलियाका स्थानीय क्लब र बङ्गलादेश ए सहितका नेपालको सिनियर टोली सहभागी छन्। तुलनात्मक रूपमा नेपालभन्दा अनुभवी खेलाडी ती टोलीमा भए पनि बलिया टोली भने होइनन्, तर नेपालले जित निकाल्न सकेन। क्लब टोलीसँग समेत जित निकाल्न नसक्नुले नेपाली टोलीको स्तर मापन गरेको छ। चलेन ओपनर जोडी। क्रिकेटमा ओपनिङ ब्याट्सम्यान जोडीको ठूलो भूमिका हुन्छ। ओपनर जोडीले राम्रो सुरुवात गर्दा खेलको मोमेन्टम बन्छ। यसले पछि आउने ब्याट्सम्यान बिना दबाब रन बटुल्न सक्छन्। तर नेपाली टोलीका ओपनर कुशल भुर्तेल र आसिफ शेखले दुई खेलमा संयुक्त 59 रन मात्रै जोड्न सके। भुर्तेल पहिलो खेलमा 8 र दोस्रो खेलमा 12 रनमा आउट भएका छन्। शेख पहिलो खेलमा 11 र दोस्रो खेलमा 28 रनमा आउट भए। लोकेश बम सुनौलो अवसर गुमाउँदै। लोकेश बमबाट नेपाली टोली र समर्थकले ठूलो अपेक्षा राखेका थिए। हङकङ सिक्सेसमा उनले गरेका छक्काको वर्षाले सबैको मन जितेको पनि थियो। त्यसपछि ज्ञानको नजरमा रहेका लोकेशले सोचे जस्तो खेल्न सकेका छैनन्।
तेस्रो नम्बरमा ब्याटिङ गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएका लोकेश पहिलो खेलमा 0 रनमा आउट हुँदा दोस्रो खेलमा 15 रन जोड्न सके। उनले मौकाको फाइदा उठाउनु नै उनका लागि फाइदाजनक देखिन्छ। चलेन अलराउन्डरको जादु। नेपाली टोलीमा अधिकांश खेलाडी अलराउन्डर भूमिकामा छन्। सुरुवाती 3 जना बाहेक डेथ बलिङसँग पुग्दा अलराउन्डर छन्। नेपालले अलराउन्डर खेलाडीमै जोडबल पनि गरेको छ, तर त्यो प्रयोग भने सुपर फ्लप साबित भइरहेको छ। अलराउन्डर द्वय कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, करण केसी, सोमपाल कामीले अनपेक्षित खेल पस्केका छन्। यो नेपाली टोलीको हारको प्रमुख कारण हो। पहिलो खेलमा 23 रन बनाएका कप्तान रोहित दोस्रो खेलमा 10 रन मात्रै जोड्न सफल भए। दिपेन्द्रले पारे निराश। नेपाली क्रिकेट समर्थकले अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई सम्मानका साथ टाइगर भनेर प्रशंसा गर्छन्, तर पछिल्ला खेलमा उनको फितलो प्रदर्शनले आलोचनाको तारोमा परेका छन्। मंगोलियासँग 6 बलमा 6 छक्का प्रहार गरेर विश्व रेकर्ड राखेका दिपेन्द्र अस्ट्रेलियामा सुपर फ्लप साबित भइरहेका छन्। दिपेन्द्रले सुरुवाती दुई खेलमा पहिलो खेलमा 19 रन जोड्दा दोस्रो खेलमा 1 रन मात्रै बनाउन सफल भए। दुई खेलमा जम्मा 20 रन मात्रै जोडेका छन्। आशाको केन्द्रमा रहेका दिपेन्द्र फर्ममा नहुनु अर्को हारको प्रमुख कारण हो। दिपेन्द्रको न बलिङ चलेको छ न त ब्याटिङ। कुशल मल्लको लय। 3 महिना अघि नेपाली टोली स्कटल्यान्ड भ्रमणका बेला क्लोज क्याम्पबाटै बाहिरिएका हार्ड हिटर अलराउन्डर कुशल मल्ल उत्कृष्ट फर्ममा देखिएका छन्। कुशलले पहिलो खेलमा 34 रन जोड्दा दोस्रो खेलमा not out 59 run जोड्न सफल हुँदा दुई खेलमा नेपाली टोलीबाट सर्वाधिक 93 रन बनाउन सफल भएका छन्। अघिल्लो पटक राष्ट्रिय टोलीबाट ब्रेकमा परेका कुशलले सुरुवाती खेलबाट जवाब दिएका छन्। बलरले रन रोकेनन्। नेपाली टोलीका भरपर्दा बलर सन्दीप लामिछाने, नन्दन यादव, करण केसी, सोमपाल कामीले बलिङ कमाल गर्न सकिरहेका छैनन्, जुन हारको अर्को कारण हो। दुई खेलमा समान 4-4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 4 विकेट लिँदा 59 रन खर्चिएका छन्। एकै खेल खेलेका करणले 4 ओभर बलिङ गर्दै 46 रन खर्चिएर 1 विकेट लिएका छन्। एक खेल खेलेका नन्दनले 4 ओभर बलिङ गर्दै 38 रन खर्चिएर 1 विकेट लिएका छन्। एक खेल खेलेका रिजनले 3 ओभर बलिङ गर्दै 34 रन खर्चिएर 2 विकेट लिएका छन्। एक खेल खेलेका सोम्पाले 1 ओभर बलिङ गर्दै 15 रन खर्चिएपछि उनलाई ब्रेक दिइयो। अङ्क तालिकाको पुछार नजिक 11 टोली सहभागी टप एन्ड T20 सिरिजमा नेपाल अङ्क तालिकाको पुछारभन्दा एक स्थान माथि 10औं स्थानमा छ। तालिकाको शीर्ष स्थानमा नेट रन रेटका आधारमा मेलबर्न रेनेगेट्स एकाडेमी छ। च्याम्पियन नै बन्ने लक्ष्य बोकेको नेपाललाई सुरुवाती खेलमा ढुङ्गा लागेको हो। यसले नेपाली टोली प्रतियोगिताको उपाधि चुम्ने सम्भावना कमजोर बनेको छ। नेपालले अब 4 खेल खेल्न बाँकी छ। नेपालले Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान ए टिमसँग प्रतिस्पर्धा गर्न बाँकी छ। सोमबार बिहान नेपालले मेलबर्न स्टार्ससँग तेस्रो खेल खेल्नेछ। कप्तान र प्रशिक्षकको रणनीति फेल। क्रिकेटमा कप्तान र मुख्य प्रशिक्षकको रणनीति महत्त्वपूर्ण मानिन्छ। टप एन्ड T20 सिरिजमा कप्तान रोहित र मुख्य प्रशिक्षक स्टुवार्ट लको रणनीति फेल खाइरहेको छ। यसमा तत्कालै सुधार नगरे नतिजा आफ्नो पक्षमा पर्न मुस्किल हुनेछ। विशेष गरी रोहितले मैदानमा अलराउन्डरलाई बढी प्रयोग गरेको देखिन्छ। अलराउन्डरको भरमा कप्तान रोहित देखिँदा टोलीको सन्तुलन कायम भएको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारत भ्रमणको औपचारिक निम्तो बोकेर आएका भारतीय विदेश सचिवको राजनीतिक भेटघाट तीव्र। राष्ट्रपतिदेखि प्रचण्डसम्मलाई सहजै भेट। ओलीको भ्रमण अर्थपूर्ण हुने विश्लेषण।
दल र नेताहरूका थरीथरीका अभिव्यक्तिले जनतामा नै निराशा छाउने खतरा। अभिव्यक्तिबाटै घोचपेच तीव्र, राजनीतिक एजेन्डामा हुनै सकेन छलफल। अंग्रेजलाई जितेको खुसीमा पाल्पामा 206 वर्षदेखिको रणउज्जैश्वरीको भगवती जात्रा मनाइयो। सिन्दुर जात्रा सहित रथलाई नगर परिक्रमा गराइयो। कोशीमा पनि राधाकृष्ण रथ यात्रा सम्पन्न। टोलटोलमा पुग्ने विद्यार्थीलाई पढ्दै कमाउँदै गर्ने अवसर दिँदै पोखराको लेक सिटी कलेज। पढ्दै कमाउँदा विद्यार्थी पनि हर्षित, व्यावहारिक शिक्षामा जोड दिएको कलेजको दावी। र अस्ट्रेलिया पुगेको क्रिकेट टोली लयविहीन भन्दा पराजय चरणबद्ध। स्थानीय क्लबलाई समेत जित्न नसक्दा निराशा, कप्तान र प्रशिक्षकको रणनीति समेत फेल। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।